खास गरी नेपालको आदिवासी जनजाति आन्दोलन विगतदेखि आजको दिनसम्म अझ निरन्तर जारी रहेको छ र आन्दोलन चाहिँ चल्ने र अभ्यास गर्ने प्रक्रियामा यसका उतार चढावहरू स्वाभाविक हिसाबले तपाईँको विकसित परिस्थितिमा त डिपेन्ड हुने भएको कारणले त्यो हुनु स्वाभाविक हो। त्यसो भएको कारणले अहिले चाहिँ नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका अन्य सामाजिक सङ्गठनहरूले पहिलो कुरा त आफ्नो चाहिँ त कम्युनिटीभित्रमा केन्द्रदेखि तल्लो चाहिँ तपाईँको स्थानीय तहसम्ममा सङ्गठन विस्तार गर्ने र त्यसलाई चाहिँ शुद्धिकरण गर्ने। दोस्रो कुरा, हामीले उठाइरहेका तपाईँको एजेन्डाहरूलाई जो मुद्दाहरू छन्, जो आदिवासी लगायत सिङ्गो आदिवासी लगायत तपाईँको नेपाली जनतासँग पनि सरोकार राख्छ, देशसँग पनि सरोकार राख्छ, त्यो मुद्दाहरूको बारेमा चाहिँ आदिवासी जनता लगायत चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ स्कुलिङ गर्ने, तिनीहरूलाई बुझाउने, तिनीहरूसँग बहस गर्ने, छलफल गर्ने र उनीहरूमा तपाईँको एक खालको जागरण ल्याउने त्यो हो भने, तेस्रो कुरा तपाईँको राजनीतिक शक्तिहरू, सिभिल सोसाइटीहरू, त्यो सँगै राज्यका सम्बन्धित निकाय र तपाईँको जुन चाहिँ तपाईँको सरकारका निकायहरूसँग चाहिँ लबिङ गर्ने, बहस गर्ने, छलफल गर्ने र अन्तर्राष्ट्रिय चाहिँ कम्युनिटीहरूसँग चाहिँ तपाईँको बहस छलफल गर्दै नेपालका आदिवासी जनजाति लगायत उत्पीडित जनताहरूले उठाइरहेको मुद्दा चाहिँ मानव अधिकारसँग चाहिँ सरोकार राख्ने मुद्दा भएको कारणले यसलाई अन्तर्राष्ट्रियकरण गर्ने त्यो अभियानमा चाहिँ हामी थालनी र तयारीमा जुटिरहेका छौँ। अहिले
पहिचानको आन्दोलन कहाँ गयो? अहिले त धमाधम प्रदेशको नाम राख्ने क्रम भइरहेछ होइन। तपाईँहरू चाहिँ अब पहिचानको आधारमा पनि नामाकरण हुनुपर्छ भन्ने आवाज पनि थियो। अहिले फेरि तपाईँहरूको चाहिँ लोकसेवा आयोगको आन्दोलन चाहिँ कहाँ पुग्यो खासमा अहिले?
आन्दोलनका तपाईँको जुन चाहिँ शैलीहरू, जुन तरिकाहरू समय सापेक्ष चाहिँ बदलिँदै जान्छन्, त्यसले फरक फरक रूप लिन्छन्। त्यसो भएको कारणले त्यो आन्दोलन निरन्तर छ। तर अहिले चाहिँ सामान्य जनताले देखिने गरी, देख्ने गरी तपाईँको आन्दोलनलाई लबिङ गर्ने, बहस गर्ने, छलफल गर्ने र सम्बन्धित निकाय र सम्बन्धित चाहिँ तपाईँको पक्षहरूसँग चाहिँ हामीले विशेष गरी तपाईँको यो आन्दोलनलाई चाहिँ डायलगद्वारा बढी चाहिँ तपाईँको ठाउँमा पुर्याउनु पर्छ र त्यसपछि त्यसको विकल्प भनेको तपाईँको हरेक खाले हरेक तहको तपाईँको आन्दोलन नै हो भन्ने हिसाबले अहिले एक हिसाबले हामी तयारीको अवस्थामा र यसलाई तपाईँको अझै चाहिँ घनीभूत हिसाबले चाहिँ व्यवस्थापन गर्ने अवस्थामा चाहिँ हामी लागिरहेका छौँ र हाम्रो आन्दोलन फरक फरक रूप भए पनि यसको निरन्तर चाहिँ जारी छ।
अहिले मुख्य माग चाहिँ के छ कि जनजाति महासङ्घ भनौँ अथवा मगर सङ्घ भनौँ, जातीय सङ्घ संस्थाहरूको मुख्य माग भनेको चाहिँ के हो? तपाईँले गएको संविधानलाई पनि अपुरो अधुरो भन्दै हुनुहुन्थ्यो, त्यो संशोधन कुराहरू कहाँ पुगिरहेछन्? अन्य मागहरू चाहिँ के हो खासमा?
खास गरी अहिले चाहिँ तत्कालिक माग र तपाईँको हाम्रो समग्र हिसाबले यो राज्यलाई तपाईँको समावेशी र तपाईँको साझा बनाउनको लागि जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व यो पहिलो माग हो हाम्रो। त्यो सँगै तपाईँको बहुभाषिक बहुसांस्कृतिक एउटा कुरा भयो। तेस्रो भनेको के रह्यो भने चाहिँ राज्यको नयाँ संरचना जो हुँदै गरिरहेछ र अहिले चाहिँ निर्माण प्रक्रिया जारी छ, यसलाई चाहिँ यहाँका आदिवासी लगायतका मानव जातिको ऐतिहासिक जातीय पहिचानको आधारमा चाहिँ यसको नामाकरणहरू र सङ्घीय व्यवस्थाहरू चाहिँ तपाईँको पुनर्संरचना हुनुपर्छ भन्नेमा चाहिँ तपाईँको हाम्रो जारी छ। त्यो सँगै जो चाहिँ तपाईँको आदिवासीहरूसँग सरोकार राख्ने, जो आत्मनिर्णयको अधिकार सहितका, अग्राधिकार सहितका, त्यो सँगै तपाईँको प्रथाजन्य कानुन लगायतका स्वायत्तता र स्वशासनका कुराहरूमा पनि तपाईँको हामीले त्यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। त्यसो भएको कारणले राज्यसँग जो अहिलेको जारी संविधानले जो सम्बोधन नगरेका मुद्दाहरूलाई चाहिँ संविधान संशोधन गरेर त्यसको सम्बोधन गर्नु भनेको नेपाली समाज र नेपाल देशलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउने चाहिँ एउटा अवसर हो। त्यसैले यो जनतालाई विभाजन गर्ने, देशलाई पछि पार्ने चाहिँ कुनै पनि निर्णय र कुनै पनि सोच चाहिँ देश चलाउने चाहिँ अभिभावकहरूले, राजनीतिक शक्तिहरूले कसैले पनि राख्नु हुँदैन है भन्ने खालको चाहिँ अहिले मुख्य चाहिँ तपाईँको हाम्रो आशय र एजेन्डा नै यही हो।
अन्त्यमा के भन्नुहुन्छ पहिचानको सवालमा अथवा अधिकार प्राप्तिको सवालमा चाहिँ के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने नेपालका आदिवासी जनजातिहरूको सवालमा मात्र नभएर संसारका कुनै पनि मानव जातिको पहिचानलाई, उनीहरूको जातीय पहिचान र ऐतिहासिक पहिचानलाई चाहिँ कसैले पनि बर्खिलाप गर्नु हुँदैन, कसैले पनि चाहिँ तपाईँको अपमान गर्नु हुँदैन। त्यस कारणले पहिचान र अधिकार सहितको जो हाम्रो आन्दोलन छ त्यो जारी रहन्छ। त्यसलाई तपाईँको एक दिन एक समयमा चाहिँ राज्य होस्, सरकार होस्, राजनीतिक शक्ति होस् या नेपाली जनता र देशले स्वीकार्नै पर्छ, त्यसको विकल्प छैन। यदि यो पहिचान एउटा थरीको चाहिँ जनताको पहिचानलाई चाहिँ मेटाएर जाने हो भने देशमा एकता हुँदैन। देश एकता नभएर देश र नेपाली समाज चाहिँ बन्दैन भन्ने कुरो चाहिँ म सबै नेपाली जनता, सबै तपाईँको हेर्नुहोस् राजनीतिक शक्तिहरू, सरकारका निकायहरू र राजनीतिक नेताहरूलाई चाहिँ म यो सुसूचित गर्न चाहन्छु। र विशेष गरी समाजमा, देशमा चाहिँ बौद्धिक बहस गर्ने पत्रकार साथीहरूलाई यो खालको जुन चाहिँ जेन्युन मुद्दाहरू, जुन साँच्चीकै चाहिँ तपाईँको जनताका मुद्दा छन्, यसलाई भ्रम पार्ने र तपाईँको जनतालाई जो फुटाउने काम भइरहेछ, यसलाई चिर्नको लागि पनि तपाईँहरूले सत्य तथ्य तपाईँको समाचार सन्देश सम्प्रेषण गर्नको लागि समेत चाहिँ म अनुरोध गर्दै हाम्रो आन्दोलन अभियान या अन्तत तपाईँको लडाइँ चाहिँ जारी छ। यसको लागि चाहिँ कोही कसै पनि निराश नहुन, कोही कसै पनि तपाईँको भ्रममा नपर्न, कोही कसै पनि चाहिँ पछाडि नपर्न म अनुरोध गर्दै सरकार र दलहरूलाई समयमा अब देश बनाउने हो, जनतालाई भिडन्तमा आन्दोलनमा हुम्नु हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूको चेतनामा चाहिँ घुस्नुपर्छ भन्ने कुरो पनि म यही तपाईँको यो मिडिया मार्फत सन्देश पुर्याउन चाहन्छु।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल, FLASH NEPAL, Flash Nepal।